हजुर हाम्रो घर आँगनमा, हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि सञ्चार अभियान। नमस्कार, म चेतन धमला। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। भारतको ताकेता सफल, आकर्षक तल्लो अरुण आयोजना भारतीय कम्पनीलाई। शक्ति प्रदर्शनका लागि प्रचण्ड र माधव नेपाल धनगढीमा, केपी ओली चितवनमा। विराटनगर विमानस्थल विस्तार गर्न जग्गाको कित्ताकाट रोकियो र पीएम कप क्रिकेटमा एपीएफलाई हराउँदै आर्मी च्याम्पियन। अब पुरा खबर। सरकारले आकर्षक मानिएको तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनीलाई नै दिने निर्णय गरेको छ। लगानी बोर्डको 46औं बोर्ड बैठकले 779 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना सतलज विद्युत निगम एसजेभीएनलाई नै दिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण बुट मोडलमा निर्माण गर्न सतलजलाई छनौट गरेको बोर्डका प्रवक्ता धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। भारतले लामो समयदेखि यो परियोजना हात पार्न ताकेता गरिरहेको थियो। अरुण तेस्रो आयोजना बनाइरहेको भारतले तल्लो अरुण पनि आफूले पाउनुपर्ने भन्दै प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयदेखि लगानी बोर्डसम्म ताकेता गरेको थियो। नेपालसँग ऊर्जा सम्बद्ध पछिल्ला बैठकमा भारतले तल्लो अरुणको विषय उठाइरहेको थियो। हाल भारतीय कम्पनी सतलज विद्युत निगमले अरुण तेस्रो जलविद्युत आयोजना निर्माण पनि गरिरहेको छ। जम्मा 900 मेगावाट क्षमताको यो आयोजनामा 50% काम नसकिँदै अर्को आयोजना पनि सोही कम्पनीले पाएको हो। यो आयोजनाको लागतको हिसाबले ठुलो मानिएको छ। तल्लो अरुण बनाउन 1 खरब रुपियाँभन्दा बढी लाग्ने अनुमान गरिएको छ। भारतले अरुण तेस्रो आयोजनामा राखिएका सम्पूर्ण शर्तहरू नै कायम रहने गरी तल्लो अरुण बनाउने प्रस्ताव गरेको हो। सरकारले भने कुन शर्तमा तल्लो अरुण दिने भनेर खुलाएको छैन। अरुण तेस्रो आयोजना अत्याधिक विद्युतको माग हुने सुक्खा मौसममा पनि दैनिक 6 घण्टासम्म पानी जम्मा गरेर विद्युत उत्पादन गर्न सक्ने अर्ध जलाशययुक्त आयोजना हो। सङ्खुवासभा र भोजपुरमा पर्ने आयोजनाको करिब 15 किलोमिटर मुख्य सुरुङ निर्माण गर्नुपर्नेछ। सप्तकोशी उच्च बाँध बनेमा आयोजनाको विद्युत गृह डुबानमा पर्ने अध्ययनले देखाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको पुष्पकमल दाहाल र माधव नेपाल समूहले आज कैलालीको धनगढीमा शक्ति प्रदर्शन गरेको छ भने केपी ओली समूहले प्रचण्डको निर्वाचन क्षेत्र चितवनको भरतपुरमा प्रदर्शन गरेको छ। माधव प्रचण्डले शक्ति प्रदर्शनी भनेका छन् भने ओलीले सरकारी काम जोडेर भेला गर्दै आएका छन्। आज चितवनमा ओली सहभागी कार्यक्रम भरतपुरकी मेयर रेणु दाहालले भने बहिष्कार गरेकी छन्। आफ्नै महानगरमा बन्न लागेको सिटी हल प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्ने भएपछि मेयर दाहालले त्यो कार्यक्रम बहिष्कार गरेकी हुन्। उता धनगढीमा प्रदर्शन सकेपछि दाहाल नेपालको शक्ति प्रदर्शन काठमाडौँ केन्द्रित हुने भएको छ। माघ 28 गते 1 लाखभन्दा धेरै कार्यकर्ता उतारेर काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध शक्ति प्रदर्शन गर्ने कार्यक्रम छ। उपत्यका बाहिरका मुख्य शहरमा शक्ति प्रदर्शन गरिरहेको दाहाल नेपाल समूहले काठमाडौँको माइतीघर मण्डलामा पनि प्रतिनिधि सभा विघटन विरुद्ध धरना दिइरहेको छ। अधिकांश सहरी क्षेत्रका सिमसार मासिएका छन्। बढ्दो सहरीकरणसँगै सिमसार क्षेत्रको संरक्षण गर्नुको सट्टा अतिक्रमण हुँदा सिमसार क्षेत्र मासिँदै गएका हुन्। भएका सिमसार क्षेत्रको पनि उचित संरक्षण छैन, बरु बचेका सिमसार क्षेत्र वनभोज खाने ठाउँको रूपमा विकास भइरहेका छन्। यसले गर्दा सिमसार क्षेत्र लगभग मासिने अवस्थामा पुगेको छ। सिमसार पानी र जमिन मिश्रित दलदल भएको र बाह्रै मास पानी नसुक्ने भूमि हो। यस्तो ठाउँमा दलदल अथवा हिलो सधैँ कायम रहन्छ। अव्यवस्थित सहरीकरण र बस्ती विकासको चपेटामा सहरी क्षेत्रका यस्ता क्षेत्र मासिँदै गएका छन्। व्यक्तिका लागि मात्रै नभएर जीवजन्तु, चराचुरुङ्गी, किराफट्याङ्ग्रा र वनस्पति सहितको जैविक विविधताका लागि सिमसार क्षेत्र अति महत्त्वपूर्ण भए पनि संरक्षण नहुँदा त्यस्ता क्षेत्र मासिने क्रम बढ्दै गएको छ।
सुनसरी, मोरङ र झापामा रहेका केही त्यस्ता सिमसार क्षेत्र त नामेट्ने भएको सरोकारवालाहरूले बताएका छन्। विराटनगर विमानस्थल विस्तारका लागि जग्गाको कित्ताकाट रोकिएको छ। विमानस्थलका लागि अधिग्रहण गरिने जग्गाको कित्ताकाट रोकिएको हो। विराटनगर विमानस्थलका प्रमुख उत्सव पोखरेलका अनुसार विमानस्थल विस्तारका लागि मोरङ र सुनसरीमा पर्ने 126 बिघा जग्गा अधिग्रहण गरिँदैछ। जिल्ला प्रशासन कार्यालय मोरङमा छलफलपछि रेखाङ्कनभित्र परेका जग्गाको कित्ताकाट रोक्ने निर्णय भएको हो। विराटनगर महानगरपालिका वडा नम्बर 4 मा रहेको विमानस्थल विस्तार गर्दा त्यो वडाका 300 घर परिवार विस्थापित हुँदैछन्। विस्थापित हुने घर परिवारले उचित मुआब्जाको माग गर्दै आएका छन्। मुआब्जाका लागि समिति गठन गरिएको छ। विस्तारपछि विमानस्थल विराटनगर महानगरपालिकाको वडा नम्बर 4 र सुनसरीको बर्जु गाउँपालिकासम्म फैलिनेछ। विस्तार गर्दा विमानस्थल रहेको स्थानबाट पूर्वतर्फ करिब 8 बिघा, पश्चिमतर्फ करिब 70 बिघा र उत्तरतर्फ 35 बिघा र दक्षिणतर्फ करिब 9 बिघा तथा सडकका लागि झन्डै 4 बिघा जग्गा अधिग्रहण गरिँदैछ। गत कार्तिक 27 गते विमानस्थल विस्तारका लागि आवश्यक पर्ने करिब 126 बिघा जग्गा अधिग्रहण गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। विस्तारपछि विमानस्थलको धावन मार्गको लम्बाइ 2500 मिटर हुनेछ। हालको धावन मार्ग 1500 मिटरको छ। आगो ताप्ने क्रममा शरीर जलेर गम्भीर घाइते भएकी खोटाङको खोट्याङ गाउँपालिका 7 की 101 वर्षीय हिमादेवी अधिकारीको मृत्यु भएको छ। गाईबस्तुलाई खोले पकाउन बालिएको आगो ताप्ने क्रममा हिजो बिहान लुगामा आगो सल्किएर शरीर नै जलेपछि गम्भीर घाइते भएकी हिमादेवीको उपचारका क्रममा मृत्यु भएको हो। शरीरमा लगाएको लुगाबाट सल्किएको आगोले जलेर गम्भीर घाइते भएकी हिमादेवीको घरैमा स्वास्थ्यकर्मी झिकाएर उपचार गराउने क्रममा मृत्यु भएको वडाध्यक्ष शिवप्रसाद फुयाले बताएका छन्। मृतक हिमादेवी त्यो गाउँपालिकाको सबैभन्दा ज्येष्ठ नागरिक रहेको बताइएको छ। र विभागीय आर्मीमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई पराजित गर्दै त्रिभुवन आर्मी क्लबले चौथो संस्करणको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आज भएको फाइनलमा एपीएफलाई 33 रनले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा उपाधिका लागि आर्मीले दिएको 212 रनको लक्ष्य पछ्याएको एपीएफले 41.3 ओभरमा सबै विकेट गुमाएर 178 रन मात्र बनाउन सक्यो। ओपनर आसिफ शेखले अर्धशतक बनाए पनि अन्य खेलाडीले उल्लेख्य प्रदर्शन गर्न नसक्दा एपीएफले पुरा ओभर ब्याटिङ गर्न सकेन। यिनै प्रसङ्गसँगै हामी करेन्ट न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मेन न्युज पनि एकपटक। भारतको ताकेता सफल, वार्षिक आकर्षक तल्लो अरुण तेस्रो आयोजना भारतीय कम्पनीलाई। शक्ति प्रदर्शनका लागि प्रचण्ड र माधव नेपाल आज धनगढीमा, केपी ओली चितवनमा। विराटनगर विमानस्थल विस्तार गर्न जग्गा कित्ताकाट रोकियो र पीएम कप क्रिकेटमा एपीएफलाई हराउँदै आर्मी च्याम्पियन। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई 5 बजेको करेन्ट न्युज सकियो। अहिले 6 बजे राष्ट्रिय खबर सुन्न सक्नुहुनेछ। अहिलेलाई हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।